म चाहिँ बसभित्र नै आइसकेँ होइन गाइज, हेर्न सक्नुहुन्छ हाम्रो बस, मेरो सिट चाहिँ यहाँनिर परेको छ। यहाँ 3 र 4, 1 2 3 4 5 6 5 6। यहाँनिर क्याबिनको भ्यू म सकेसम्म क्याबिनबाट ट्राई चाहिँ गर्छु होइन गाइज। यहाँनिर अब हेर्न सक्नुहुन्छ क्याबिनको भ्यू। अहिले एकछिनमा भेटौँ। म जाने गाडी पुगेँ होइन, यही यहाँबाट यहाँ छ मेरो साथी रुपेश भन्ने। हेलो, मेरो भ्लगमा हेलो। अनि त्यसपछि यहाँ अगाडिको लुक्स यस्तो छ गाइज। टाटाको बस होइन, टक्क अहिले रुपेश यहाँ त्यसपछि मान्छेहरू चाहिँ छैन, त्यो फेरि हामी मात्रै हो। अहिले चाबेलमा गइसक्यो गाइज। हामी चाहिँ हिँडिसक्यो होइन, अब यहाँ चाबेल जान आँटेको। अहिले जडीबुटी पुगेपछि भेटौँ गाइज। हामी अहिले चाबेल काउन्टर जान आँटेको। यहाँनिर चाबेल काउन्टर ऊ त्यहाँ छ होइन गाइज, गाडी त उता तलबाट घुमाएर ल्याउँछ होइन। तपाईँहरूसँग जडीबुटी पुगौँला। As you can see guys, दिनु दिनै अब यहाँबाट हामी फोटो सोटो खिच्छौँ। हेर्न सक्नुहुन्छ भ्यू। Can see guys, यहाँ जडीबुटीबाट चाहिँ हिँडिसक्यो बस। अब जडीबुटी बस पार्कमा जान्छ कि कहाँ जान्छ थाहा लाग्दैन मलाई। अब हिँड्न चाहिँ हिँडिसक्यो बस फेरि। हेर्न सक्नुहुन्छ जडीबुटी यस्तो रहेको छ। यहाँबाट भित्र हाल्नुहुन्छ होला हामीले यहाँबाट भित्र आइसक्यो है। जडीबुटी बस पार्क जान आँटेको छौँ। बस पार्कबाट अब मान्छे टिपेर मात्रै हाम्रो यात्रा सुरु हुन्छ। हाम्रो आजको काठमाडौँदेखि उता ठोसे प्रीति डाँडा खर्कसम्मको। यहाँनिर छ हाम्रो पूर्व अरनिको यातायात प्रणाली। यहाँबाट हामी जान्छौँ अगाडि कताको गाडी रहेछ हेर्न सक्नुहुन्छ। यहाँबाट अब हामी भित्र छिर्छौँ। यता जडीबुटीभित्र हाम्रो बस पार्क यस्तो छ। हाम्रो यो सबै पूर्व जाने गाडी हो। ओए बेन्च डिलक्स, बेन्च डिलक्स हाम्रो हेर्न सक्नुहुन्छ। यत्रो प्याक छ गाइज। अब सिधै धुलीखेलतिर। गाइज जडीबुटीमा चलपल हुँदै हाम्रो किशोर श्रेष्ठज्यूको बेन्ची डिलक्स यहाँ रहेछ। हेर्न सक्नुहुन्छ हाम्रो जडीबुटी बस पार्क यस्तो रहेको छ। हाम्रो गाडी हिँडिसक्यो जडीबुटीबाट, अब साँगातिर पुगौँ। It's our bus on the अरनिको highway हेर्न सक्नुहुन्छ। Guys Sallaghari, we are reach at Sallaghari होइन। यहाँबाट यता गयो भने चाहिँ नुवाकोट पुगिन्छ। यहाँबाट सिधै गयो भने हाम्रो अरनिको हाइवे। यहाँबाट अब पलासे आउँछ, पलासेबाट साँगा। भन त एउटा हरन। अङ्कल एउटा हरन बजाउनु न, भिडियो गरेर छु म। सुन्नु भएन त अङ्कलले? हजुर, मेरो च्यानल छ क्या युट्युबमा। अङ्कल एउटा हरन। अङ्कलले त सुन्नु भएन, सुन्नु भएन गाइज। मिल्दैन।
उसको मबिलमा यो साँगा देख्न सक्नुहुन्छ। As you can see guys, साँगा। यताबाट चाहिँ चरीकोट दोलखा जाने हो, यता जाने हो। हेर्न सक्नुहुन्छ गाइज, यताबाट चाहिँ मन्थली जाने। सो हाम्रो खलासी अङ्कल आम्बो। हेर्नुहोस् त गाइज, के हो यस्तो? आमा, बाई बाई। आम्बो, के हो यस्तो? के भएको यस्तो? यस्तरी गाडी आउँछ।
आज ग्रहण लाग्छ भने नि।
खोइ, हरन बजाउनु अङ्कल, हरन।
लाग्छ भनेर।
अङ्कल एउटा हरन।
11 बजीदेखि 3 बजीसम्म, 11 बजीदेखि 3 बजीसम्म भनेर।
आम्बो, केही देखेको छैन गाइज, के हो यो? I can't see anything. हिउँसो लागेर केही देखेको छैन। यस विषयमा तपाईँ केही भन्न चाहनुहुन्छ?
बोल्नै आउँदैन।
बोल्नुहोस् न, बोल्नुहोस्, केही भन्न चाहनुहुन्छ यस विषयमा?
केही देखिँदैन
आजको हाम्रो यात्रा कस्तो भइरहेछ?
आजको यात्रा एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, हुस्सो लागिरहेछ,
एकदम हुस्सु लागिरहेछ है।
चिसो चिसो भइरहेछ, जाडो मौसम। त्यही हो गाइस, अहिले यस्तै छ, जाडो पसिसक्यो। फेरि यो गीत चाहिँ किन अफ भएको भइ गर्दो रहेछ।
फेर्नको लागि रुकेको छ होइन। हाम्रो बस यहाँनिर रहेको छ, बस रहेको छ होइन। म चाहिँ अहिले सेलेघाट आइपुगेँ होइन। यहाँबाट उता देखिरहेको चाहिँ मन्थली हो क्या, यसलाई सेलेघाट भनिन्छ ठ्याक्कै यो ठाउँलाई। यहाँबाट खुर्कोट पुग्नुपर्छ, खुर्कोटबाट फेरि मन्थली। गाइस अहिले चाहिँ हामी खुर्कोट बजारमा आइसकेको छौँ। खुर्कोटबाट मन्थलीतर्फ राख्ने सक्नुहुन्छ। यस्तो रमणीय ठाउँ छ, यहाँ मान्छे हेर्न सक्नुहुन्छ तपाईँहरूले। Look at the view guys, look at the view. यहाँबाट अब चुक्क चढ्छ। यो रहेको छ हाम्रो खोला, यो हाम्रो पुल। हेर्न सक्नुहुन्छ। अस्ति यहाँनिर चाहिँ भाँसेको थियो गाइस, यो पछि बनाएको। हेर्न सक्नुहुन्छ। यहाँबाट अब सुट्ट यता साइडमा ल्याउँछ गाडी। यहाँबाट हामी मन्थली यो चाहिँ ठाउँलाई चाहिँ सेलेघाट भनिन्छ होइन, सेलेघाट। यहाँबाट माथि गयो भने चाहिँ डाइरेक्ट रामेछाप जाने ठाउँ पुगिन्छ। यहाँनिर बाटो बनाइरहेको रहेछ, यहाँ ट्राफिक चेक हुन्छ नि त। चाहिँ हामी खाना खानको लागि यहाँनिर रुक्थ्यो गाइस, अहिले चाहिँ रुक्दो रहेनछ, किन हेर्न सक्नुहुन्छ। यो ठाउँलाई भनिन्छ सेलेघाट। अब हामी सिधै मन्थलीतर्फ जाँदैछौँ। अघि हामी आएको चाहिँ ऊ त्यहाँनिरबाट गाइस, त्यहाँनिर चाहिँ के को प्रोजेक्ट हुँदैछ थाहा छैन गाइस होइन, प्रोजेक्ट हुँदैछ हुन चाहिँ हुँदैछ। मन्थली त यो यसको पनि उतापट्टि छ गाइस भने यहाँनिर रड लाँदै रहेछ। अब यस्तै हो गाइस, अब मन्थली पुगेर भेटौँ ल। अघि हामी आएको रोड उतै हो गाइस। भैँसेश्वर चोकबाट लागिसकेका छौँ गाइस आफ्नो गन्तव्यतर्फ। सक्नुहुन्छ। यो के खोला रे यो? के को थियो, रमणीय कि के को थियो यो खोला गाइस। हामी चाहिँ यताबाट जान्छौँ, यताबाट गयो भने चाहिँ सिधै डेपको त चोक पुगिन्छ, यताबाट चाहिँ बसहरूको लागि होइन। यो मन्थली देवकोटा चोक धेरै भिडभाड हुन्थ्यो, अहिले चाहिँ किन हो खाली खाली रहेछ। यहाँ चोकमा एकछिन रोक्छ गाइस होइन, गाडी मान्छेहरू चढ्ने छ नि त।
झर्ने चर्ने सबै छ नि त होइन, हेर्न सक्नुहुन्छ। गाइज, हामी यहाँ खिम्ती आइपुग्न आँट्यो। गाइज, खोला ठुलो भएछ यहाँको, हेर्न सक्नुहुन्छ। यो हाम्रो खिम्ती खोला। हामीलाई चाहिँ ऊ त्यो अगाडि देखिरहनु भएको छ त्यो रोड। गाइज, हाम्रो खिम्ती पुल चाहिँ बनिसकेको रहेछ। As you can see guys, Khimti पुल। त्यहाँ फेरि अब गडाङ गुडुङ छ है गाइज। यो जति गाडाङ गुडुङ छ नि हाम्रो सुपर डिलक्सले तान्छ गाइज, तान्छ। यहाँ त पुरो ब्लकै हानिदिएको रहेछ होइन। अब सर्ट अब गुरुजीले मोड्नुहुन्छ गाइज गाडी। हो त्यसरी मोडेपछि एकदम मोड्छ गाइज। सुपर डिलक्स हो नि त गाइज, तानिहाल्छ नि यति त। यति तान्न सक्ने क्यापेसिटी हुन्छ नि गाइज हाम्रो सुपरको। यसलाई भनिदिँदो रहेछ छतिवाने खोला पुल। गाइज हेर्नुहोस् है, पुलको नाम छतिवाने खोला पुल। खोला उ त्यत्रो छ हाम्रो पुल, खिम्ती पुल। अब यहाँबाट यो पुल तरिसकेपछि हाम्रो फर्पु स्टार्ट हुन्छ। हाम्रो गोकुल गङ्गा गाउँपालिका वडा नम्बर 6 फर्पु रामेछाप। गो ल। यस यस यो यस्तो हरन भयो भने मजा आउँछ त बसमा। कस्तो अफ रोड हो गाइज। हो त्यो रोडबाट जाने हो। अगाडि रहेको छ हाम्रो लामाको खोला। सक्नुहुन्छ। क्यामेरामा त राम्रो देखिँदैन तर रियलमा चाहिँ दामी छ हेर्नु होला, एकदम दामी छ खोला। गडाङ गुडुङ बेसी भयो नि त गाइज। हेर्न सक्नुहुन्छ गाइज, as you can see. Guys, के हो यो बाटो यस्तो खराब? यो के गाउँपालिका अरे?
सरकार कहाँ गयो? सरकार कहाँ गयो?
गोकुलगङ्गा गाउँपालिका। यो कति रे? बेताली कि रत्नालु? यो यहाँको अध्यक्ष खोइ यो यस्तो बाटो के हो गाइज यो?
यहाँको सरकार खोइ तुरुन्तै बन्नु पर्यो।
अस्ति सिंहदरबार जलाए जसरी अब अध्यक्षहरूको घर जलाउनु पर्यो गाइज।
हेर्न सक्नुहुन्छ बाटो, यहाँको हालत, गाडीलाई सम्म हिँड्न अप्ठ्यारो भइरहेछ गाइज। गुरुजीको हालत टाइट भइसक्यो यहाँ। हामीलाई पनि गाइज
गाडी त तल्लो त सोलिङ नयाँ
होइन, तिमीलाई कस्तो भइरहेछ? सजिलो भइरहेछ कि गाह्रो? सजिलो। यस्तो गाह्रो बाटो आम्बो। You can see guys. खै आम्बो यस्तो खतरा। Here is our Khimti खोला। यहाँ रहेको छ हाम्रो सिउरेनी पुल।
खोला होइन यो?
खिम्ती खोला भन्छ ठोसेमा भए पनि। सिउरेनी पुल गाइज हाम्रो हेर्न सक्नुहुन्छ, यत्रो ठुलो छ हाम्रो खिम्ती खोला चाहिँ। आम्बो यहाँ मान्छे डुब्यो भने त डुबेको डुबे हुन्छ नि गाइज। फेरि लिखु भन्दा चाहिँ ठुलो नै छैन। हेर्न सक्नुहुन्छ गाइज, हामी आज 3, 3:30मा आइपुगेको छ। उहाँको कारणले उहाँले हामीलाई आफ्नो गन्तव्यसम्म छिटै ल्याइदिनु भएको छ। उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँबाट यता गयो भने जिरी जान्छ गाइज, यता गयो भने ठोसे जान्छ। हजुरहरू यहाँ बिलबोर्डमा हेर्न सक्नुहुन्छ जिरी र ठोसे भनेर। यहाँ उता यो यसलाई भन्छ सिउरेनी पुल गाइज। अब यहाँबाट 5 मिनट जति लाग्छ ठोसे पुग्न। ठोसे पुगेर भेटौँला तब तक के लिए। अहिले चाहिँ हामी ठोसे भन्ने ठाउँमा आइसक्यौँ होइन, ठोसे हेर्न सक्नुहुन्छ ठोसे। गाइज अब यताबाट माथि गयो भने हाम्रो प्रीति, यताबाट गयो भने बजङ सीतालय, अब किन्जा गोली बाम्टी भण्डार पुगिन्छ होइन गाइज, हेर्न सक्नुहुन्छ गाइज। हामी चाहिँ प्रीतितर्फ लागिसक्यौँ। As you can see guys, यहाँ बिलबोर्ड पनि हेर्न सक्नुहुन्छ, उमाकुण्ड प्रीति कस्तो रहेको छ प्रीति जाने बाटो। त्यो माथि माथिबाट जाने guys. As you can see, बसको भ्यू हेर्न सक्नुहुन्छ, राम्रो भ्यू। त्यो माथि माथिको रोडबाट जाने त्यो पहाडको नि उता। गाइज पानी पर्न आँट्यो, यहाँ टगममा आइपुग्दै हेर्न सक्नुहुन्छ, हुस्सो लागेको छ। यता हुनुहुन्छ हाम्रो गुरुजी, कस्तो कालो देखेको यार, यहाँ बल्ल गोरो देखियो यार। उहाँले हामीलाई यस्तो दामी कुदाइरहनु भएको छ नि, बडी त लाचक लुचुक लाचक लुचुक भइरहेछ गाइज होइन। यता हुनुहुन्छ हाम्रो रूपेश सर, उता उहाँको नाम थाहा छैन मलाई होइन। हजुर
मैले भनेकै छैन।
ए अँ, मैले सोधेको पनि छैन नि त तपाईँलाई। पानी पर्न आँट्यो गाइज, के गर्ने? हेर्न सक्नुहुन्छ खोला हजुरहरूले, टगम पनि आइपुग्न आँट्यो गाइज। पानी पर्न आँटेको छ गाइज। यहाँ बाहिरको भ्यू देखिरहनु भयो होला गाइज तपाईँहरूले, हेर्न सक्नुहुन्छ। पानी नि पर्यो ला गाइज, वाइपरले वाइप गर्नुहोस्। हेर्नुहोस् त त्यो बहिनीलाई बिचरा कामी रहेछ बिचरा। हेर्नु त गाइज, पानी थोपा थोपा पानी हेर्न सक्नुहुन्छ। As you can see guys, गाडी तान्यो तपाईँहरू सिधै सिङ्गटी गाइज, सिङ्गटी पुगेपछि भेटौँ ल सिङ्गटी तब तक के लिए बाई। रोड हालत के हो गाइज? सुज नहान ब्यागी प्यान्ट। ल गाइज, पानी त धरम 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 पऱ्यो त, हेर्नुहोस् त। ल गाइज, अब हामी
त्यो चलाउनु पर्छ क्या।
गचप्टेमा अब गाइज अब झर्ने भयो, ए फस्ने भयो गाइज हामी। हरन हरन। गाइज यस्तै हो, अब के गर्ने अब, हरन हरन मात्रै भन्ने हो गाइज, अब अरू पाएकै छैन। यस्तो पानी परिसक्यो दरम ऱ्याम। तिमीले भनेको त सही त रहेछ नि है गाइज। हुस्सो लागेर हेर्नुहोस्, यहाँबाट यता गयो भने कालो चौतारा पुगिन्छ। कालो चौतारा जाने बाटो चाहिँ कालो पिच छ, हेर्न सक्नुहुन्छ।
बाटो बिग्रेको छैन।
हेर्नुहोस् गाइज, के हो यस्तो हुस्सो? I can't see anything guys. हुस्सोलाई इङ्ग्लिसबाट के भन्छ कमेन्ट गर्नु होला गाइज। हेर्न सक्नुहुन्छ यस्तो पछाडि यस्तो यस्तो छ, एज you can C अगाडि यस्तो छ।
कतिजनामा भएको
यहाँ गोलाइ छ एउटा नागिन हरन क्या अङ्कल? आम्बो सिङ्गाटी त के हो पुरै।
यहीँ बसिरहेको छ।
चाल चाहिँ हामी गचप्टे भन्ने ठाउँमा आइसक्यो होइन। गचप्टे यहाँबाट उता गयो भने चाहिँ पाम्ती भण्डारको विकास पुगिन्छ, तल गयो भने पाम्ती भण्डार जान्छौँ त सक्नुहुन्छ।